यो चाहिँ के भन्दा यो नरसंहार हो, यो हत्या हो, यो चाहिँ अब भनौँ के भन्दाखेरि यो भवितव्य होइन। कानुन कारवाही गरेर जो यो हत्यामा संलग्न छ, ती युवाहरू जसले मारेको छ, जसले आदेश दिएको छ, जसको सरकार छ, ती सबैलाई चाहिँ के भन्दा हत्याको अभियोगमा कारवाही गर्नुपर्छ। यो पदै लिएर घरमा जान्छु भन्ने अहङ्कार घमण्ड जुन एउटा प्रशिक्षण प्रहरीमा छैन, त्यसमा सुधार हुनु पर्यो। प्रहरी चाहिँ सुध्रेन भने समाज सुध्रिन्न। जनताप्रतिको भनौँ एउटा शिष्टता, नम्रता, हजुर ज्यू नभनेर के भने है हुट यो भन्दा बोली यावत कुराहरूमा चाहिँ के भन्दाखेरि प्रहरीको चाहिँ कमजोरी भएको अवस्था विगतले देखाएको। यी त चाहिँ जनहत्यारा हुन्, राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनलाई त यो छुटै छैन। यिनले त भने अब त्यो मैले कता सुन्दै थिएँ भनौँ जिएनजी कमान्डर कि तिम्रो भाग, तिमीहरूलाई घर घरबाट थुतेर हामीले कारवाही गर्छौँ भन्ने सही कुरा हो। 2046 सालमा तपाईँले देख्नुभयो, अब चाहिँ त्यो तत्कालीन आइजिपी चाहिँ हेमबहादुर सिंहको जुङ्गा पनि तानेर 12-14 जना भनौँ त ठेलामा हालेर चाहिँ कालीमाटीमा प्रहरी मरेको अवस्था पनि थियो। खरबौँ पैसा तिनले गाडेर त्यहाँनिर
त्यो त जलेर सक्यो नि हैन, नष्ट भयो नि त्यो।
कतिपय जले होला, कतिपय बरामद भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर रहेको यिनका सुन चाँदी पैसा डलर होइन, यिनको त के त भन्दाखेरि त्यो कोठैभरि एउटा चाहिँ कता कुन नेताको त चाँडोटै कोठाभरि बोराका बोरा पैसा थियो भन्ने कुरा आयो। घाइते भएर चाहिँ हस्पिटलमा छटपटाएका ती बिमारीलाई ससम्मान हरेक प्रकारको सुविधा नेपालमा हुन सक्दैन भने विदेशमा लगेर हुन्छ कि पहिलो प्राथमिकता ती घाइतेहरूलाई बचाउनु पर्यो र अर्को प्राथमिकता ती चाहिँ 55 जना युवाहरू चाहिँ के भन्दा देशको रगत बलि दिएका छन्, तिनलाई सम्मान गर्नु पर्यो, शहीद घोषणा गर्नु पर्यो।
उपस्थित हुनुहुन्छ कृष्ण प्रसाद शर्मा सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम कुशल हुनुहुन्छ?
आरामै सर।
अलिकति अब यो पछिल्लो समयको घटनाक्रमसँग हुन त यहाँले विभिन्न ठाउँबाट आफ्ना आवाजहरू उठाउनु भयो हैन, हिजोका दिनमा सङ्कटका क्रममा पनि यहाँले धेरैभन्दा धेरै चाहिँ आफ्ना बौद्धिकताले भ्याएसम्मका विचारहरू सम्प्रेषण गरेका थियौँ हामीले। अब आज नेपालले चाहिँ नयाँ प्रधानमन्त्री पाइसकेपछि अब के हुन्छ, यहीँबाट सुरु गरौँ।
मूलत यो समय सन्दर्भ जुन एउटा यो समय नै एउटा के भन्दाखेरि बलवान हो। समयभन्दा ठुलो संसारमा शक्तिशाली अन्य केही पनि छैन। तर समयको नजरअन्दाज नगरिदिएर हामीले विगत 17 वर्षदेखि अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा होइन, जुन एउटा नेपालमा चाहिँ के भन्दा जबसम्म चाहिँ युवा शक्तिले राज्यको चाहिँ बागडोर भनौँ हस्तक्षेप गरेर हुन्छ या विद्रोह गरेर हुन्छ या आन्दोलन गरेर हुन्छ लिँदैन, तबसम्म चाहिँ नि यी चाहिँ पुस्ताहरू जुन अहिलेका चाहिँ भनौँ जुन टेस्टेड अनुहार छन् यिनीहरूबाट देश बन्दैन। त्यसैले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ विगत समयदेखि रोडदेखि लिएर आन्दोलनदेखि लिएर हरेक काममा चाहिँ तपाईँ हामी सक्रिय भएको कुरालाई अब यहाँ चाहिँ प्रचार प्रसार गर्नु उपयुक्त दिँदैन। तस्बिर कार्य नै ले अभिव्यक्ति दिन्छ
कर्म नै प्रमाणित छ हैन।
छ, त्यो चाहिँ त्यो भन्नुपर्ने आवश्यक छैन। हामीलाई चाहिँ कुनै पदको लोभ पनि छैन। देश रहनु पर्यो, देश चाहिँ विसर्जन हुनु भएन, युवाको भाग्य र भविष्यमाथि खेलबाड हुनु भएन। भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, अपराधी, हत्याराहरूको चाहिँ के भन्दा भनौँ प्रमाणत चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरामा आवाज हामीले दिएकी अवस्था पनि हो। मूलत अहिलेको सन्दर्भमा अब शान्ति सुरक्षाका कुराहरू छन्। आज चाहिँ के भन्दा सरकारका यी चाहिँ के भन्दा रहेका नेतृत्वहरूलाई हामीले पटक पटक हामीले ध्यान आकर्षण गराएको अवस्था पनि हो। सञ्चार माध्यम जस्ता चाहिँ कुराहरूलाई यिनले वाक स्वतन्त्रतालाई निमठेर होइन एकलौटे पारा प्रजातन्त्रमा निरङ्कुशतालाई चाहिँ लादेर चाहिँ युवा आक्रोशबाट आज चाहिँ देशका चाहिँ के भन्दा कर्णधार, भाग्य र भविष्य देशलाई बनाउने चाहिँ कर्णधारले आज चाहिँ वीर गति प्राप्त गरेको अवस्था पनि छ। देश चाहिँ छिन्न भिन्न भएको अवस्था छ। भौतिक संरचनाहरू चाहिँ राष्ट्रिय सम्पत्तिहरू चाहिँ ध्वस्त भएका अवस्थाहरू छन्। अब त धनजनको क्षति भएको अवस्था छ। देशको चाहिँ शान्ति सुरक्षाको सवाल चाहिँ अत्यन्त गम्भीर मोडमा गएको अवस्था छ। प्रहरीका चाहिँ हरेक वृत्तहरू कार्यालयहरू जलिएका अवस्था पनि छन् होइन। त्यसले गर्दाखेरि के छ भन्दा जबसम्म शान्ति सुरक्षा कायम हुँदैन समाजमा, जबसम्म प्रहरीमा पनि सुधार हुँदैन, जबसम्म प्रहरीमा चाहिँ सक्षम र चाहिँ समयमुखी सुधार हुँदैन, तबसम्म समाज के भन्दामा रूपान्तरण सम्भव छैन। तथापि अहिले चाहिँ के त भन्दा सर्वप्रथम मूलत चाहिँ अब जेएनजी भनौँ जुन युवा पुस्ताले जुन एउटा आन्दोलन छेड्यो, त्यो आन्दोलन एउटा निर्णायक बन्न पुग्यो।
युवा
त्यसमा चाहिँ के भन्दा अहिलेसम्म चाहिँ 55 जनाहरू मतलब वीर युवाहरूले चाहिँ शहादत प्राप्त गरे होइन। अब तपाईँको चाहिँ अहिले 1300-1400 चाहिँ घाइतेहरू पनि के त भन्दाखेरि छटपटाइरहेका छन्, मलमपट्टिको आशामा छन्।
छटपटाइरहेका छन्।
राज्यले पनि अब अहिले चाहिँ देशले एउटा देशकै इतिहासमा सक्षम, सबल, योग्य, विज्ञ र चाहिँ हरेक क्षेत्रमा एउटा चाहिँ भनौँ आफ्नो चाहिँ योग्यता, क्षमता, दक्षता र अनुभव र राष्ट्रप्रेमलाई समेट्न सक्ने न्यायिक चाहिँ एउटा योद्धाको रूपमा देशले एउटा पहिलो प्रधानमन्त्री होइन महिला नारी पाएको छ होइन। यत्र नार्यस्त पूज्यन्ते रमन्ते तत्र देवता भन्छ कि हेर्नुहोस्, जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको पूजा हुन्छ, त्यो समाज, त्यो परिवार, त्यो राष्ट्रमा चाहिँ भनौँ अकल्पनीय राम्रो चाहिँ एउटा सुधार चाहिँ भनौँ व्यवस्थापन हुन्छ भनेर चाहिँ नीतिले पनि वर्णन गरेको कुरा हो। अहिले चाहिँ मूलत विगतमा चाहिँ 2073 सालमा चाहिँ प्रधान न्यायाधीशको चाहिँ कमान्ड सम्हाल्नुभएका होइन एउटा सम्मानित चाहिँ के भन्दा नारी होइन सुशीला कार्कीज्यूले चाहिँ के भन्दाखेरि देशको बागडोर सम्हाल्नु भएको छ। अवश्य पनि उहाँ निष्पक्ष हुनुहुन्छ, निष्कलङ्कित हुनुहुन्छ। उहाँले काम गर्दा गर्दाको अवस्थामा महाअभियोग पनि सामना गरेको इतिहासले देखाएको छ। त्यसैले एउटा सम्पूर्ण चाहिँ नेपालको आमाको रूपमा स्थापित हुनुभएको हामीले चाहिँ पाएका छौँ। र किन त यत्र चाहिँ के भन्दा महिलाहरू थिए, अब भनौँ नेताहरू थिए, यता मान्छेहरू थिए, त्यो आन्दोलनमा भनौँ युवा पुस्ताको जेनजी चाहिँ ग्रुपको चाहिँ आन्दोलनमै गएर उहाँले चाहिँ प्रतिवाद गर्नुभएको छ। यो चाहिँ के भन्दा यो नरसंहार हो, यो हत्या हो, यो चाहिँ अब भनौँ के भन्दाखेरि यो भवितव्य होइन। कानुन कारवाही गरेर जो यो हत्यामा संलग्न छ, ती युवाहरू जसले मारेको छ, जसले आदेश दिएको छ, जसको सरकार छ, ती सबैलाई चाहिँ के भन्दा हत्याको अभियोगमा कारवाही गर्नुपर्छ भनेर ती युवाहरूलाई जोस जाँगर होइन, एउटा अभिभावकत्व उहाँले रोडमै गएर दिएको एउटा नारीको चाहिँ के भन्दा त्यो चाहिँ घटनाक्रमले पनि एउटा सक्षमता र अभिभावकीय मातृवात्सल्यताको चाहिँ के भन्दा भूमिका उहाँले निर्वाह गरेको चाहिँ देखिन्छ। सत्य बोल्नु पर्दछ।
अब अलिकति यो हुन त उहाँले सडकबाट होस् या त हिजो चाहिँ आफू प्रधान न्यायाधीश हुँदा होस् होइन, जनताको मन जित्नु भएको छ उहाँको कर्मको कारणले गर्दाखेरि हो। तर यो अहिले पछिल्लो समयको अलिकति घटनाक्रमसँग नजिक रहेर कुराकानी गरौँ। अब तपाईँ त आफ्नो अनुभवमा पनि अलिकति अब्बल मान्छे होइन, हिजोका दिन लामो समय चाहिँ देशलाई आफ्नो योगदान दिनुभयो तपाईँले पनि होइन। अब के हुन्छ, प्रहरी प्रशासनको चाहिँ भूमिका कस्तो खालको रहन्छ होला यो समयमा? विभिन्न ठाउँमा न त प्रहरी बस्ने प्रहरी चौकी छ, ती भवनहरू तहस नहस छन् यतिखेर, के हुन्छ सर, यो अलिकति जानकारी गराइदिनुहोस् न।
यसमा तत्काल के त भन्दाखेरि सङ्गठन प्रमुख र चाहिँ अब अहिले भनौँ सरकार गठन हुँदैछ होइन, गृहमन्त्री कोही बन्नु होला, सबैलाई शुभकामना छ होइन। तथापि चाहिँ अहिलेको पहिलो प्राथमिकता भनेको सुरक्षा हो।
सुरक्षा
र चाहिँ के भन्दाखेरि यो बिचौलिया होइन, तपाईँको चाहिँ नि घुसपेठी होइन, जुन एउटा भनौँ पुरातनवादी चिन्तन भएका अवसरवादी चाहिँ व्यक्तित्वहरूको घुसपेटले होइन अझै पनि घटना बढ्न सक्छ। समाजमा शान्ति सुरक्षा अमन चयन काम कायम नहुन सक्ने अवस्था बन्छ। त्यो चोरी डकैती बलात्कारका घटनाहरू बढ्न सक्छन्। अब त नजिकिएको चाहिँ चाड दसैँ जस्तो चाड आएको अवस्था छ। यसमा चाहिँ सुरक्षात्मक रणनीति बनाएर होइन अहिले के भन्दा अस्थायी रूपमा पनि क्याम्पै खडा गरेर जो जो स्थानमा चाहिँ भनौँ सुरक्षा भनौँ चौकीहरू कार्यालयहरू ध्वस्त भएका छन्, त्यही चाहिँ छेउछाउमा चाहिँ एउटा अस्थायी एउटा क्याम्प बनाएर जनतालाई सेवा दिने, गस्ती गर्ने, पेट्रोलिङ गर्ने। घटना त घट्यो, घटना घट्यो, यो घटनालाई अब भनौँ मृतक भएका व्यक्तित्वलाई जीवित गराउन सकिन्न, यो शाश्वत सत्य पनि हो। 2046 सालमा तपाईँले देख्नुभयो, अब चाहिँ त्यो तत्कालीन आइजिपी चाहिँ हेमबहादुर सिंहको जुङ्गा पनि तानेर 12-14 जना भनौँ त ठेलामा हालेर चाहिँ कालीमाटीमा प्रहरी मरेको अवस्था पनि थियो। त्योमा चाहिँ 19 जना भनौँ देशका नागरिकहरू शहीद भएको अवस्था पनि थियो। यो आन्दोलनमा यस्ता घटनाहरू घट्छन्, यो चाहिँ विश्वकै परिस्थिति हो। तर चाहिँ के त भन्दा अहिले जुन एउटा नरसंहारको हिसाब भयो होइन, त्यहाँ कानुन त थियो होला तर विवेकको प्रयोग भएन के, त्यहाँ गलत भएको छ। किन भन्दाखेरि यिनीहरूले के अन्दाज गरे भने तपाईँलाई भनौँ, मान्छेले नजरअन्दाज गर्नु हुँदैन। यिनीहरू किन चाहिँ हौसिए भन्दाखेरि राजाको चाहिँ एउटा के भन्दा एउटा वितृष्णा आक्रोश होइन, यिनको भ्रष्टाचारी दुराचारी पारिवारिक सरकार, यिनका सन्तानहरू ठुल्ठुला कलेज स्कुल विदेश विद्यालयमा पढ्ने अरबौँ खरबौँको चाहिँ भ्रष्टाचार गर्ने, जनताको रगत चुस्ने
त्यो मात्रै नभएर नेताहरूले त अब पूर्व प्रधानमन्त्री भनौँ आर्जो राणा शेरबहादुर देउवाहरू लगायतका त घरमा पैसा नै जलेर नष्ट भएको प्रमाणितै देखिसक्यो नि।
कति लुट्या रहेछन् भने यो त के भन्दा फुटेजमा आएका कुराहरू, यहाँ खरबौँ पैसा तिनले गाडेर त्यहाँनिर
त्यो त जलेर सक्यो नि होइन, नष्ट भयो नि त्यो।
कतिपय जले होला, कतिपय बरामद भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर रहेको यिनका सुन चाँदी पैसा डलर होइन, यिनको त के त भन्दाखेरि त्यो कोठैभरि एउटा चाहिँ कता कुन नेताको त चारवटै कोठाभरि बोराका बोरा पैसा थियो भन्ने कुरा आयो। सुन त्यत्तिकै थियो, चाँदी त्यत्तिकै थियो, डलर त्यत्तिकै थियो। यिनले खरबौँको चाहिँ पैसा त के भन्दा राष्ट्र निर्माण गर्ने, तपाईँ हाम्रो भविष्यलाई चाहिँ के भन्दा बर्बाद पारेर हामीलाई बेचेर हाम्रो रगत र पसिना विश्वकै महँगो कर तिराएर जनतालाई के भन्दा करको भारी बोकाएर यिनीहरूले जुन लुटेका पैसा थिए घरमा त अथा भनौँ त खरबौँ पैसा, अरब होइन खरबौँ पैसा चाहिँ यिनीहरूले त घरमै लुकाएको त प्रश्न देखियो। यी त जनहत्यारा हुन्, राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनलाई त यो छुटै छैन। यिनले त भने अब त्यो मैले कता सुन्दै थिएँ भनौँ जिएनजी कमान्डर कि तिम्रो भाग, तिमीहरूलाई घर घरबाट थुतेर हामीले कारवाही गर्छौँ भन्ने सही कुरा हो। किनभने तिमीहरूलाई कानुन बमोजिम कारवाही पनि हुन्छ, तिमीहरूलाई अब छुट छैन, अब तिमीले जति लुट्यौ तिमीहरूको चाहिँ सम्पत्ति हामीले राष्ट्रियकरण गर्छौँ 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 भन्ने कुराहरू युवाबाट आएकै अवस्था छ।
यो पक्कै पनि त्यहाँ आयो, तर यो कतिको पोसिबल छ सर? अब जस्तो हिजो केपी शर्मा ओली प्रधानमन्त्री थिए र उहाँले आफैले ट्याग भिरेर जानुभयो, यो चाहिँ नेपालको इतिहासमै नालायक प्रधानमन्त्री बन्नुभयो, साथमा गृहमन्त्री पनि हुनुहुन्छ उहाँ, अब लेखकजी, उहाँ पनि नालायक बन्नुभयो, जहाँ चाहिँ युवाहरूको हत्या गरेर पनि उहाँहरूले सरकार छोड्न चाहनु भएको थिएन होइन। अब र यो चाहिँ पछि सेनाले चाहिँ समायोजन गर्ने क्रममा तपाईँहरूले राजीनामा दिनुहोस्, नत्र भने अब देशमा कन्ट्रोल गर्न सक्ने स्थिति छैन भनिसकेपछि न उहाँहरूले राजीनामा दिएर जानुभएको हो।
होइन, त्यति मात्रै होइन, अब तपाईँहरूले जस्तै बङ्गलादेशको कुरा गर्नुहुन्छ भने होइन, अब चाहिँ शेख हसिनालाई त चाहिँ के भन्यो भन्दा आफ्नै नातो पर्ने सुरक्षा प्रमुख सेनापतिले अब तपाईँलाई हामीले सुरक्षा दिन सक्दैनौँ भनेर भाग्ने अवस्था आएको होइन। त्यही अवस्था सृजना भएको अवस्थामा अहिलेको सम्मानित चाहिँ नि के भन्दा सेनापति होइन अशोक राज सिग्देलज्यूले अब चाहिँ के भन्दा प्रहरी अब यो चाहिँ भनौँ परिस्थितिबाट ब्याक भएको अवस्था भयो। तपाईँलाई चाहिँ अब हामीले सुरक्षा दिने अवस्था बन्दैन। अब त्यो हुनाले अब के त भन्दाखेरि मैले नै अब चाहिँ के भन्दा सत्ता ह्यान्डओभर गर्ने अवस्था आयो। या विदेशीले पनि चाहिँ के भन्दा टाउको ठडाउन खोजेको अवस्था हो, देश त मेरो जिम्मामा आयो भन्ने हिसाबमा दबाब दिएको परिस्थितिलाई बुझेर तत्कालै सैनिक शासन किन गर्ने, यदि युवाहरूको चाहना अनुसार नै गर्दै भएर शालीनता र एउटा चाहिँ नम्रता नेपालको इतिहासमा एउटा आफ्नो विवेक चाहिँ सेनाले प्रयोग गरेको अवस्था हो, उहाँलाई सम्मान पनि छ। त्यही बमोजिम के भइदियो भन्दा अब राजीनामा त दिने अवस्था बन्यो। राजीनामा दिइसकेपछि अब यसले के नाटक गर्यो भन्दाखेरि अब चाहिँ राष्ट्रपतिलाई त हटाउनु भएन। अब किन भन्दा अहिले त अब यो चाहिँ त्यति मात्रै होइन, संसद पनि विघटन गर्नु भएन भनेर यिनीहरूले के भन्दाखेरि ठाउँ ठाउँबाट दबाब दिए। राष्ट्रपति त एउटा के भन्दा टालाटुली बटुली कति राम्री पुतलीको रूपमा राखे हो, उहाँलाई त एउटा के भन्दा थापना न हो राष्ट्रपति भने। अब उहाँ उनले चाहिँ जे भन्यो त्यही गर्ने अवस्था भयो र उनले यतिसम्म भन्न भ्याए, देशको राष्ट्रपतिले यतिसम्म भन्न भ्यायो, यो जनताको कदर, युवाको रगत, घाइतेहरूको चाहिँ वेदना र यो देशको चाहिँ खोक्रो पारेको परिस्थितिलाई नबुझेर मैले त सदन विघटन त गर्दिनँ। हेर्नुहोस्, किन गर्दिनँ भन्दा बरु मलाई मारिदिनुहोस्, अब बरु चाहिँ के भन्दा प्रदर्शनकारीहरूले मारेका भनिदिनुहोस् भनेर चाहिँ उनलाई सुवा रटाइबाट बोलाउन लगाइयो राष्ट्र पौडेललाई।
राष्ट्रपति रामचन्द्र पौडेल
अब उहाँ पनि अछुतो त छैन, महाकाली सन्धिको सभामुख गृहमन्त्री उहाँको पनि अब के भन्दा विद्या देवी भण्डारीले चाहिँ पूर्व राष्ट्रपतिले चाहिँ टिपेस लाएर यो नागरिकता प्रकरण चाहिँ विधेयक ठिक छैन भने उहाँले टिपेस लाएर कृत्य गरेर फेरि त्यही आशीर्वादमा उहाँ राष्ट्रपति बनायो। सत्य त बोल्नु पर्यो। उहाँका पनि छोराछोरी इङ्ल्यान्ड अमेरिका कता कता चाहिँ सोफिस्टिकेटेड भएर बसेका छन्। उहाँहरूलाई देशको के माया, यो धरतीको के माया, यहाँका जनताको के माया, देशका युवाहरूको जो भविष्य जुन के भन्दा अन्धकारमय भएको छ, युवाको चाहिँ के भन्दा एउटा आन मान शान र प्रतिष्ठा र मातृभूमिप्रति पनि उनीहरूले घात गरेका छन्। त्यो हुनाले चाहिँ के भन्दा यो खालको परिस्थिति जन्मेको अवस्थामा अब के भइदियो भन्दा अब फेरि अर्को द्वन्द्व हुने सम्भावना देखियो। होइन, राष्ट्रपतिले यदि चाहिँ यो सदन विघटन गर्दैनन् भने अब हामी राष्ट्रपतिलाई घिसार्छौँ भन्ने चाहिँ कुरा आइसकेपछि अब उनले चाहिँ अन्ततः चाहिँ के भन्दा सदन विघटन गरे बाध्य भएर।
बाध्य भए, यो युवाको भलाइको लागि स्वेच्छाले चाहिँ जस्तो विवेक पुर्याएर गरेका चाहिँ होइन नि तपाईँको भनाइअनुसार बाध्यतात्मक हिसाबले चाहिँ विघटन गरिएको हो।
यो स्वेच्छा होइन, यो बाध्यात्मक हिसाबमा यिनीहरूले के भन्दा यही चाहिँ परिस्थितिले हामी नै मन्त्री हौँ, हामी नै सभा संसद रहिराखौँ र अहिले त दसैँ आएछ। एउटा चाहिँ यही भनिन्छ केपी शर्मा ओलीज्यूको चाहिँ 13जना त सल्लाहकार, 73जना, आसेपासे आफ्ना चाहिँ शुभेच्छकहरू कति होलान्।
राष्ट्रपतिका त 17वटा सल्लाहकार छन्, यी सबैको तलब होइन। संसदहरू अब अहिले त संसदहरू चाहिँ तपाईँको संसद चाहिँ सङ्घीय संसद र चाहिँ प्रदेशका सांसदहरू त के भएको छ भन्दाखेरि अब त्यो नोकरी होइन बेरोजगारी भएका छन्। अहिले हिसाब गर्दाखेरि यिनीहरूको चाहिँ संसदले चाहिँ हाम्रो पैसा खाएको अवस्थामा हेर्दाखेरि तपाईँको चाहिँ वार्षिक 2 खरब रुपियाँले सिद्धाउँदो रहेछन्। अहिले चाहिँ के भन्दाखेरि यो दसैँ खर्चको कुरालाई बाँडफाँड गर्ने हो भने धन्य धन्य तपाईँको चाहिँ के त भन्दाखेरि आधा 41 चाहिँ नि तपाईँको चाहिँ नि अरब को बचत भएको अवस्था छ। अब यो चाहिँ राष्ट्रिय सम्पत्ति त बचत भयो, त्यो सम्पत्तिबाट के गर्नु पर्यो भन्दा भनौँ अहिले तत्काल सुरक्षामा भनौँ सुदृढता ल्याउनको लागि के गर्नु पर्यो भने त्यो भनौँ विस्थापित भएका होइन ध्वस्त भएका सुरक्षा चौकीहरू कार्यालयहरूलाई पुनर्स्थापना गर्दा पहिलो पाठ हो। किन पहिलो पाठ भन्दा सुरक्षा हामीलाई आवश्यक छ, पहिलो प्राथमिकता सेक्युरिटी हो।
पहिलो प्राथमिकता छ।
त्यो सेक्युरिटीलाई चाहिँ सबल बनाउनको लागि हाई मोरलका साथ जे घटना घट्नु घटि नै सक्यो होइन। अब चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ शिक्षामा लिएर प्रहरीले पनि व्यापक व्यवहारमा सुधारमा अब जनतालाई दिनुपर्ने सेवामा एउटा प्रण र कटिबद्ध भएर जनमुखी चाहिने प्रहरी भएर अगाडि बढ्नु पर्यो।
जस्तो अलिकति अब अलिकति यहीँनिर तपाईँको विचारलाई मैले अलिकति काटेँ, फेरि म जोड्छु। जस्तो प्रहरी विगतमा यो केही दिन अगाडि मात्रैको कुराकानी गरौँ न, प्रहरीबाट पनि आम सर्वसाधारण अलिकति रुष्ट खालको व्यवहार देखाइराख्नु भएको थियो। अब यो परिवर्तनपछि केही परिवर्तन होला कि के छ यो डिएसपी साहब भन्दैन
होइन, परिवर्तन हुनुपर्छ।
हुनुपर्छ।
प्रहरीले चाहिँ पनि के गर्यो भन्दा प्रहरी चाहिँ के भन्दा मालिक बन्न खोज्यो होइन।
एउटा नेताको रूपमा मात्रै सेक्टरमा लाग्यो प्रहरी भन्ने पनि हुन
एउटा के भन्दा प्रहरी चाहिँ के भन्दा गृहमन्त्री प्रधानमन्त्री चौकीदारको रूपमा स्थापना भयो। प्रहरीलाई के गरियो भन्दाखेरि सही रूपमा कार्यान्वयन गर्ने एउटा शक्तिको रूपमा भनौँ कार्यान्वयन गर्न सकेन। यिनले राजनीतिले प्रहरीलाई चरम हस्तक्षेप गर्यो होइन, घेराबन्दीभित्र राख्यो।
त्यो घेराबन्दीभित्र राख्यो।
नेपाल प्रहरी सक्षम हुँदा हुँदै पनि यिनीहरूकै लागि चाहिँ के भन्दा भनौँ स्थापित भएको जस्तो देखियो। यो कुरालाई प्रहरीले सर्वप्रथम परित्याग गर्नुपर्दछ।
प्रहरी चाहिँ मात्रै ठुला नेताका लागि मात्रै चाहिँ खडा गरिएको जस्तो माहौल बनेको थियो नि त त्यो समय त।
नेतालाई प्रयोग गरेको प्रहरीले ठाउँ ठाउँमा देखाएको व्यवहारहरू, जनताप्रतिको भनौँ एउटा शिष्टता, नम्रता, हजुर ज्यू नभनेर के भने हेट हुट यो भनेर बोली यावत कुराहरूमा चाहिँ के भन्दाखेरि प्रहरीको चाहिँ कमजोरी भएको अवस्था विगतले देखाएको। अब चाहिँ के भन्दा अहिले आएको नेतृत्व पनि भनौँ 2 दिनमै चाहिँ यो खालको घटना घट्यो। अहिलेको चाहिँ नेतृत्व सबल सक्षम र चाहिँ एउटा विवादरहित नेतृत्व हो। उहाँ पनि चाहिँ के भन्दा नेतृत्व आउँदा बित्तिकै यो घटनाले मर्माहित भएको अवस्था छ। प्रहरीबाट चाहिँ सबैप्रति संवेदना र भनौँ एउटा नागरिक चाहिँ साझेदारीको चाहिँ आह्वान गरेको अवस्था पनि छ। प्रहरी चाहिँ के भन्दा ससम्मान बिस्तारै फर्केर आफ्नो कार्यक्षेत्रमा जाँदाखेरि जनताले चाहिँ फुलमाला दिएर भनौँ सम्मान गरेको अवस्था पनि छ। त्यति मात्र नभएर घरमा राखेर भात खुवाएको अवस्था पनि छ। भने जनताले यति माया गर्दा गर्दै पनि जनताको अब प्रहरी नेताको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ भनौँ सेवा र चाकरीको अवस्थामा थियो भने अब चाहिँ जनता हामी प्रहरी प्रहरी हुनु पर्यो।
प्रहरी नै हुनु पर्यो,
हामी जनता र कुनै पार्टी कुनै विचार आस्था र सिद्धान्त भन्दा पनि हामी जनताका सेवक हौँ, लागु हुनु पर्यो र जनताको कामको लागि मरिमेट्नु पर्यो।
त्यो लागु हुनु पर्यो। अब चाहिँ
अब ठुल्ठुला पदमा बसेकाले फोनै नउठाइदिने, बोल्नै ठुलो हुने, यो पदै लिएर घरमा जान्छु भन्ने अहङ्कार घमण्ड जुन एउटा प्रशिक्षण प्रहरीमा छैन त्यसमा सुधार हुनु पर्यो। प्रहरी चाहिँ सुध्रेन भने समाज सुध्रिन्न। त्यो हुनाले चाहिँ यहाँ त तपाईँको चाहिँ विदेशीले त यो प्रहरी सङ्गठन र सेना समेत चाहिँ विघटन गर्न चाहेको अवस्था हो अन्तरिक डिजाइनमा। यो नोटे जोक हेर्नुहोस्, धेरै कुराहरू नभनौँ, छुपिएको कुराहरू छ। आज चाहिँ भनौँ त के भन्दा अब रका एजेन्टहरूले आएर यहाँ चाहिँ इन्टरभ्यू दिएको अवस्था छ। लक्की विष्टले चाहिँ 15 दिन पहिला चाहिँ यो देशमा चाहिँ के भन्छ विध्वंस हुनेवाला छ भनेर चाहिँ इन्टरभ्यू दिएर गएको अवस्था छ। त्यसैले चाहिँ नि यो सङ्गठन एउटा सुरक्षात्मक अभिभावकीय सङ्गठन हो, सङ्गठन सुधार हुनु पर्यो। र अब भनौँ जुन चाहिँ घटना जुन एउटा घट्यो होइन, संसद भवनमा घट्यो, त्यो चाहिँ के भन्दा जर्जर र बर्बर दमन हो, यो हत्या नै हो। त्यो आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री, अब सिडिओ, सरकारवाला जति छन् तिनलाई चाहिँ के भन्दा कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्छ। र अर्को कुरो के त भन्दा मेन कुरो अहिलेको एजेन्डा, स्टार्टिङ एजेन्डा के भन्दाखेरि तपाईँको चाहिँ अहिले सर्वप्रथम चाहिँ के भन्दा लापत्ता भएका, बेपत्ता भएका होइन, अब चाहिँ जो घाइते भएर चाहिँ हस्पिटलमा छटपटाएका ती बिमारीलाई ससम्मान हरेक प्रकारको सुविधा नेपालमा हुन सक्दैन भने विदेशमा लगेर हुन्छ कि पहिलो प्राथमिकता ती घाइतेहरूलाई बचाउनु पर्यो। र अर्को प्राथमिकता ती चाहिँ 55जना युवाहरू चाहिँ के भन्दा देशको रगत बलि दिएका छन्, तिनलाई सम्मान गर्नु पर्यो, शहीद घोषणा गर्नु पर्यो। तिनका परिवार, आश्रित परिवारलाई घाँस पात शिक्षा देखि लिएर भवन आवास यावत कुराको सुविधा दिनु पर्यो। यो दुईटा पार्टमा अहिलेको सरकार प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ। सेक्युरिटीलाई सुदृढ गर्नुपर्छ। जो सुरक्षामा रहेकाले जो जसले गल्ती गरेका छ उनलाई कारवाही हुनुपर्छ, त्यो किनभने कारवाही नदियो।
अब ठ्याक्कै भनिदिनुहोस् न डिएसपी सर।
र अर्को कुरो चाहिँ के भने अहिले जुन अब पहिलो दोस्रो पार्ट भ्रष्टाचारमा संलग्न राष्ट्रपतिदेखि लिएर बाल हुँदैमा अधिकार हुँदै राष्ट्रपतिले गल्ती गरेको छ भने, कृत्यमा गल्ती गरेको छ, नागरिकतामा गल्ती गरेको छ, भ्रष्टाचारमा चाहिँ संलग्न देखिन्छ, राष्ट्रपतिलाई पनि अनुसन्धानमा कारवाही गर्नुपर्छ। र अर्को कुरो, अर्को कुरो के छ भन्दाखेरि स्थानीय तहको वडा सदस्यदेखि लिएर 36,000 जुन राजनीतिलाई व्यापार बनाएर कर्मचारी भनेर तलब खाएर देशको दोहन गरेका थिए, यिनीहरूको चाहिँ के गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ। यसमा निर्मम भएर अहिलेको सरकार र चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण पनि हो। दोस्रो कुरो के भन्दा कर, जुन एउटा के भन्दा करको भारी बोकाइएको छ, त्यो करको भारीलाई तुरुन्त चाहिँ व्यवस्थापन गर्नुपर्छ। हरेक कुराको सहजीकरण गर्नुपर्छ। जनताको घाँस बाँसका कुराहरू त अत्यावश्यक सामान, दाल चावल तरकारी नुन बेसार होइन, आलु सब्जी फलफुल आदिमा चाहिँ के भन्दा एकदमै चाहिँ न्यूनीकरण त सहज रूपमा उपभोग्य वस्तुहरूलाई दैनिक उपभोक्तालाई पहिलो प्राथमिकता दिन्छ।
दैनिक
हे अन्न तिमी छौ धन्न, तिमी बिना म एक पल रहन्न भन्छ। त्यसैले चाहिँ के भन्दा भोको पेटमा कसैले कर्म गर्न सक्दैन। यो एउटा गर्ने।
अब समयमा
अनि यो तेल पेट्रोल
अर्को कुरो के भन्दाखेरि अब तपाईँको चाहिँ डिजेल पेट्रोल ग्यासमा चाहिँ के भन्दा आयल निगमदेखि लिएर विविध खालको अरबौँ भ्रष्टाचार भएको छ, त्यसलाई सहजीकरण गरेर सुखद तरिकाले चाहिँ वितरण व्यवस्थापन र सहजीकरण गर्ने चाहिँ यो पहिलो पाटो हुन जान्छ। हेर्नुहोस्,
भनेपछि प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो भूमिका खेल्नु पर्यो।
Why not? उहाँले भूमिका खेल्नुपर्छ। उहाँ चाहिँ एउटा प्रधानमन्त्री मात्र नभएर यो
भने प्रधानमन्त्री भएर चोराएर भन्नु पाएन नि, यो अन the spot काम गर्नु पर्यो। 24 घन्टाभित्रमा अन्न पान दाल चिनी नुन तेल पेट्रोल डिजल सबैको भाउ घटाउनु पर्यो नि त। अब ती दलालहरूले राखेको मूल्य तोकेर हुन्छ? अब जनता ठगिँदैन फेरि के भयो त? त्यो नयाँ प्रधानमन्त्री आएको केही अर्थ नै हुन्न।
तपाईँले पहिला कुरो बुझ्नुहोस् न, चिच्याएर च्याच्या गरेर हुँदैन कि मान्छेले बुझ्नुपर्छ कि ट्याउ ट्याउ गर्न अलिकति तपाईँले शालीनता प्रयास गर्नुहोस्। भन्दै आएका कुरा हो नि। प्रधानमन्त्रीले चाहिँ अहिले शपथ लिएको अवस्था छ, प्रधानमन्त्री नियुक्ति भएको अवस्था छ, मन्त्रीमण्डल गठन हुन्छ। यिनले चाहिँ पुराना चाहिँ संरचनाले गरेका हरेक कुराहरू ठेक्का पट्टा कमिसन तन्त्र जे जे छन् सब कुरा के हुन्छ भन्दा क्यान्सल हुन्छ। नयाँ खालको युगको सुरुवात हुन्छ। भ्रष्टाचारी कारबाहीमा पर्छन्, बिचौलिया कारबाहीमा पर्छन्, ठेकदारहरू चाहिँ लाई चाहिँ ठेगान लगाइन्छ। अब पनि निजामती कर्मचारीमा सुधार हुनु जरुरी छ, किन पहिला जस्तो छैन। जस्तो तपाईँहरूले पहिला गर्नुभयो नेताहरूले चाहिँ भ्रष्टाचारी बनाउने, पहिलो चाहिँ के भन्दा देशलाई बिगार्ने, देशलाई यहाँसम्म पुर्याउने तपाईँहरूकै चाहिँ कारणले गर्दाखेरि यो देशका नेताहरू बिग्रेका हुन्। त्यसैले कर्मचारीमा सुधार हुनुपर्छ। सधैँ तपाईँहरू आज कुनै पनि कार्यालयमा जाँदाखेरि तपाईँहरूको व्यवहार जनतालाई गर्ने व्यवहार गर्नुभएको छ? तपाईँ चाहिँ एउटा टिफिनमा खाना खान भन्नुहुन्छ, 2 घन्टा त्यहाँ जनतालाई कुरा राख्नुहुन्छ भने तपाईँले राम्रोसँग बोल्न सक्नु भएको छैन, सेवा दिन सक्नु भएको छैन। त्यही जनताले चाहिँ तिरेको करबाट तपाईँ र त सन्तान पालिएका छन्। तपाईँ सदैव चाहिँ के भन्दाखेरि भनौँ निरङ्कुश शासक जस्तो हुने, तपाईँ मालिक हुने। त्यसैले कर्मचारी तन्त्र पहिलो सुधारमा चाहिँ दृष्टिकोण लाउनुपर्छ। सुरक्षा अङ्गलाई सबल, सुदृढ र चाहिँ निष्पक्ष रूपमा अगाडि बढाउनुपर्छ। सिपाहीहरू निम्न दर्जाहरूको चाहिँ पिर मर्का समस्यालाई व्यवस्थापन गर्नुपर्छ। सुरक्षा अङ्गलाई चाहिँ के भन्दा नेताहरूको घरमा गएर चाहिँ गोठालो र चाहिँ घरायसी नोकर बनाउनु पाउँदैन। त्यो राष्ट्र सेवक हुन्, उनले जनताको नोकर भएर काम गर्ने चाहिँ वातावरण सिर्जना हुनुपर्छ। अब्बल खालको प्रशासन, सुशासन, दण्डहीनताको अन्त्य हुनुपर्छ। ठगहरूलाई कारवाही गर्नुपर्छ, गुन्डागर्दी रोकिनुपर्छ। किसानलाई चाहिँ बिउ, मल, जल र सिँचाइको व्यवस्था गर्नुपर्छ। युवाहरूलाई स्वरोजगार हुने खाका खोज्नुपर्छ। यहाँ भएका प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर एउटा विज्ञ योग्य मान्छेहरूलाई जिम्मा दिएर एउटा आयोग गठन गरेर अगाडि बढ्नुपर्छ। र अहिले चाहिँ यो चाहिँ के भन्दा हत्या प्रकरणमा जुन एउटा संलग्न भएका छन्, उच्चस्तरीय आयोग गठन गरेर तत्काल कानुनी कठघरामा ल्याउनुपर्छ। भ्रष्टाचारलाई क्रमशः एउटा आयोग बनाएर भनौँ 77 जिल्लामा आयोग गठन गरेर 77 जिल्लामा रहेका चाहिँ भनौँ कर्मचारीदेखि लिएर नेतादेखि लिएर संसददेखि लिएर बिचौलियादेखि लिएर भरौटेदेखि लिएर दलालहरूदेखि लिएर यी सबैले चाहिँ के भन्दा कारवाही गरेर राष्ट्रको चाहिँ सम्पत्ति कसरी लुकाएर चाहिँ देखिहाल्नु। देउपा निवासका पैसा देख्नुभयो, केपी निवासका पैसा देख्नुभयो, प्रचण्ड निवासका पैसा देख्नुभयो, कतिसम्म लुटिया रहेछन् भनेको देखियो। त्यो हुनाले यी लुटेराहरूले कमाएको चल अचल सम्पत्तिलाई राष्ट्रियकरण गरेर देशलाई चाहिँ विकास समृद्धिको रूपान्तरण गर्ने काममा अगाडि बढ्नुपर्छ। होइन भने यो यदि तपाईँहरूले सत्तामुखी भएर आफ्ना मान्छेहरू आफ्ना चाहिँ के भन्दा श्रीमती, साली, भान्जा, भान्जी, मिछोरा, छोरी, गर्लफ्रेन्ड र चाहिँ सत्ताको लोभमा अहिले चाहिँ अवसरवादीहरूले भिज्न खोजेको अवस्था छ, त्यसलाई पनि विश्लेषण गर्नुपर्ने आवश्यकता छ। अर्को कुरो सार्वजनिक सम्पत्ति, सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार अनुसन्धान, राष्ट्रपति भवन होइन, यी हाम्रा के हुन् भन्दा सम्पत्ति हुन्। यी सम्पदालाई जलाउने चाहिँ घुसपेटिया भनौँ जेएनजी ग्रुपका बालबालिका होइनन्। यसमा चाहिँ के भन्दा जो जो त्यसमा गएर चाहिँ उक्साएका छन्, जसले डिजाइन अन्तर्गत त्यो कुरा सार्वजनिक सम्पत्ति हाम्रो इतिहास जलाउनसम्म पछि परेको छैन, त्यस्ता तत्त्वहरूलाई अब खोजेर कानुनी दायरामा ल्याएर उसलाई क्षतिपूर्ति भोराएर निर्मम भएर कानुनी कारवाही गर्नुपर्छ। अब देशमा सुशासनको सुरुवात हुनुपर्छ, अब स्वच्छ समाजको निर्माण हुनुपर्छ। नेपाली चाहिँ अहिले यहाँ विभिन्न खालको चाहिँ के भन्दा वाद विवाद विरोध बाहेक गर्न जानेको अवस्था छैन। सेलिब्रेटी बन्नको लागि नाटक नौटङ्की गर्ने नाटक सुरु भएको छैन, नचाहिने प्रोपोगन्डा मचाउन छोडिएको छैन। सामाजिक सञ्जाल पनि मर्यादित, अनुशासित र चाहिँ के भन्दा शिक्षावर्धक हुनुपर्छ, ज्ञानवर्धक हुनुपर्छ, सत्य कुराहरूलाई ल्याउनुपर्छ जनतामाझ, असत्य कुराहरूलाई भ्रम छरेर चाहिँ ल्याउनु चाहिँ हुँदैन। समाज रूपान्तरण गर्ने भने सञ्चार माध्यम हो, सञ्चार माध्यम सबल, सक्षम र चाहिँ अधिकार सम्पन्न पनि बनाउनुपर्छ। त्यसैले चौतर्फी विकास, चौतर्फी बाटाहरू खोलेर देशका चाहिँ यी बन्द अनिर्णयको बन्दीमा भएका जनता र देशलाई एउटा के भन्दा निर्णायक बिन्दुमा पुर्याउने सक्षम नेतृत्व अहिले देशले पाएको छ। उहाँ चाहिँ एउटा प्रधानमन्त्री मात्र नभएर सबै नेपालीको अभिभावक र सबै नेपालीको आमा हो। सुशीला कार्कीज्यूलाई सबैले चाहिँ सुझाव सल्लाह दिएर चाहिँ के भन्दा यो चाहिँ अन्तरिम सरकार निर्णायक भएर सफल योग्य विज्ञ मानिसहरूलाई आउने चुनावमा देशलाई रूपान्तरण गर्ने, यो देशको मार्गचित्र खडा गर्ने, हाम्रो समृद्ध राष्ट्र निर्माण गर्ने चाहिँ एउटा विज्ञ योग्य क्षमतावान राष्ट्रभक्ति युवाहरूले नै देश चलाउनुपर्छ र यो चाहिँ हुनु नै पर्छ। अब चाहिँ के भन्दा चुरीफुरी गरेर अझै अवसरवादी सोचलाई लिएर अझै चाहिँ के भन्दा अझै पनि सत्ताको विरासतमा लोभिएका होइन, सत्ता, पावर, कुर्ची, शान, मान, इज्जत, सलोट, सलाम सबै खाएका अहिले के भएका छन् भन्दा परास्त भएका छन्, अहिले चाहिँ घाइते भएका छन्। अब हामी घाइते भएर फेरि चाहिँ भिटामिन खाएर उठेर लड्छौँ भनेर कल्पना नगर्नुहोला, जीवन जान सक्छ। अहिले त युवाहरूले जीवन केही समय केही जीवन रक्षा दिएका छन्। अब यसबाट प्रेरणा दिएर तपाईँहरूले गरेका कुकर्मको स्वीकार गर्नुहोस्, प्रायश्चित गर्नुहोस्, देश लुटेको सम्पत्ति फिर्ता गर्नुहोस्, त्यसमा नै तपाईँको कल्याण छ। अझै पनि के भन्दा जनतालाई चाहिँ के भन्दा भ्रमजालमा छरेर अझै पनि जनताको रगत चुसेर हामी चाहिँ उठ्छौँ भन्ने कल्पना अब नगर्नुहोस्। लास्ट एन्ड फर्स्ट समय यही नै हो।
अनि सुन्नु, फेरि जहाँ जाँदा फेरि यहाँ अहिले धेरै 70 जिल्लाबाट चाहिँ कैदीहरू भाग भाग भएको छ। यता नखु जिल्लाका कैदीहरू पनि भागेर अहिले चाहिँ कोठाभित्र बसेर लाइभ पनि गरिरहेका छन्। के भन्न चाहन्छ उहाँहरूले चाहिँ?
मूलत के भन्दा कैदीको सम्बन्धमा अब नेपालका जेलहरू अत्यन्त जीर्ण अवस्थामा छन्। त्यो जेललाई सुधार गृहको रूपमा रूपान्तरण गर्नुपर्छ। अहिले चाहिँ जेलबाट भागेका चाहिँ
सबै भागे, पूर्व गृहमन्त्री जस्ता पनि भागेका छन्, तपाईँको चाहिँ टोपबहादुर आमे जस्ता धेरै भागेर भाग गरेछन्।
एउटा कुरो के छ भने यो चाहिँ विगतको सरकारले प्रतिशोधात्मक रूपमा हजारौँ चाहिँ नेपाली नागरिकको भाग्य र भविष्यमाथि खेलवाड गरेर रिसिभी प्रतिशोधको आधारमा फर्जी मुद्दा लगाएर हजारौँ चाहिँ नेपाली नागरिकहरू जेलमा यातना भोगेको स्थिति पक्कै पनि छ।
हजुर,
यसमा हाम्रो भनाइ के भन्दा जघन्य हत्या गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, चोरी डाका गर्ने, लुटपाट गर्ने, ठगी गर्ने यी चाहिँ कैदीहरूलाई ससम्मान आएर आफ्नो चाहिँ के भन्दा बाँकी कैद मिना गर्न ससम्मान आएको खण्डमा भनौँ अहिलेको चाहिँ वर्तमान सरकारले त्यसलाई एउटा विश्लेषण गर्नेछ, होइन भने पक्राउ गरेर पनि ल्याउने अवस्था बन्छ। त्यो हुनाले यो चाहिँ भनौँ सबै जिल्लाका चाहिँ जेलहरू भत्किएका छन्, जलेका छन्। त्यसले गर्दाखेरि त्यसलाई पनि एउटा बलियो भरपर्दो साधन सम्पन्न र जेलमा गएर यातनै दिने होइन, जेलमा गएर चाहिँ बस्नेले जेल भुक्तानी गर्दा एउटा दार्शनिक बनोस्, राइटर बनोस्, एउटा सिपमूलक तालिम सिकेको होस्, त्यस्तो खालको एउटा भनौँ विश्वको मापदण्ड अनुसारको चाहिँ जेलको चाहिँ व्यवस्थापनमा पनि अहिले यो सरकारले चाहिँ भनौँ एउटा पहिलो प्राथमिकतालाई राखेर अगाडि बढोस् भन्ने हाम्रो ध्यान आकर्षण पनि रहन्छ। र चाहिँ के भन्दा छानबिन गर्नको लागि यो जेलको चाहिँ एउटा क्षति र चाहिँ पुनर्स्थापनाको लागि एउटा उच्च स्तरीय चाहिँ नि युवा होइन, एउटा युवा र चाहिँ एउटा के भन्दा परिपक्व एउटा नेतृत्वको चाहिँ नि अध्यक्षतामा यसलाई चाहिँ व्यवस्थापन सम्पादन एउटा चाहिँ भनौँ समिति बनाएर, छानबिन समिति बनाएर निर्दोष मान्छेलाई के भन्दा रिहा गर्नेतिर जाने, दोषीलाई चाहिँ के कानुनी दण्ड भोग्नेतिर प्रोत्साहित गर्ने वातावरण पनि गर्न नितान्त आवश्यक देखिएको छ। किन त्यो जेलबाट पनि विभिन्न अपराधमा संलग्न भएका व्यक्तिहरू छन्, सबैलाई नभनौँ, तीमध्ये अब किन भनौँ ती व्यक्तिहरूबाट पनि अन्य खालका चोरी डकैतीका घटनाहरू घट्न सक्छन्। त्यसैले सुरक्षामा चाहिँ चेक जाँच होइन, संदिग्ध मान्छेहरूलाई चाहिँ के भन्दाखेरि पहिचान र आफ्नो समाज टोलमा अपरिचित मानिस कोही आउँछ भने प्रहरीमा खबर गर्ने वातावरण, प्रहरीले पनि यो घटनालाई एउटा के भन्दा शिक्षाको रूपमा लिएर अब देशका हामी चाहिँ सेवक हौँ, देशका जनताका हामी नोकर हौँ, अब जनताको सेवामा हाम्रो जीवन समर्पण रहनेछ, नेताको चाकरी गर्ने अब समय गइसक्यो, हामीमा रूपान्तरण हुनुपर्छ र देशको जसरी नेपाल प्रहरीको इतिहास चाहिँ विश्वमा एउटा के सम्मानित छ, अब जनताको नजरमा आज प्रहरी भनेको सुरक्षा दिन्छ, सुरक्षा अङ्ग प्रहरी सेना सशस्त्र बल जसले सुरक्षा दिन्छ त्यो सुरक्षा दिने एउटा भगवान हो भन्ने खालको एउटा समाजबाट सम्मान पाउने वातावरणमा प्रहरी बढोस्, प्रशासन बढोस्, निजामती कर्मचारीले पनि व्यवहार र बोलीमा सुधार गरोस्, हामीलाई जुन जिम्मा दिएको छ त्यो जिम्मा चाहिँ पूर्णतया गर्ने चाहिँ मनसा वाचा कर्मणा भनौँ अन्तर आत्मामा रहेको भगवानलाई सोधेर देशलाई बचाउने सवालमा जनतालाई चाहिँ हितार्थ, जनताको कल्याण र सेवाको लागि समर्पण हुने प्रतिबद्धता आफैमा चाहिँ के भन्दा कसम र शपथ खाएर अगाडि बढ्नु बाहेक अब विकल्प छैन।
पक्कै पनि विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।